प्याज ब्राउन भइसकेपछि सम्पूर्ण गरम मसला, बेसार, अदुवा लसुनको पेस्ट अनि अरू के हाल्यो यसमा, खुर्सानीहरू, यो रातो खुर्सानी, टमाटर हालेर यस्तो ग्रेभी बनाएर पकाउने। यसलाई मजा छ पकाएको पकाइ गर्ने। अब यसलाई यस्तो खतरा कलर आउँदासम्म पकाउने है त। हल्का कलर आउँदैछ, पकाउँदा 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 रातो ठाउँ लाग्दो कलर निस्किँदैछ है। सानो आगो लगाएर दिइरहने हो दनक दनादन। अनि स्वाट्टै 4 किलो मासु हालिदिने, वरैभरि झोल हालिदिएपछि त भइजान्छ होइन भाइ। मसरुम पाक्दैछ यता हाम्रो लोर्केले फेरि दमादम मसरुम पाक्दैछ। दिदी उता मफ मफ परिरह फेरि यहाँ मसरुम पकायो भनेर। सधैँ आलु र काउली खाएर वाक्क भइहाल्यो होइन त, भाँडै फालिदियो है आलु काउली धेरै भयो भनेर। हो ल्याएर आमा यता कलर निस्किसकेको छ यार, ल्याएर यस्तो खतरा कलर निस्किसकेको छ यार।